Welcome back to my YouTube channel. आज पनि मैले केही जिकेहरूलाई र तिनीहरूको सूत्रलाई याद गर्ने सरल तरिकालाई लिएर आइपुगेको छु। मेरो युट्युब च्यानल मानव बोहरालाई लाइक, फलो, सेयर गर्न नभुल्नुहोला। यस्तै प्रकारका जिकेहरूलाई चाहिँ सरल तरिकाले याद गर्नको लागि चाहिँ मेरो युट्युब च्यानललाई लाइक, फलो, सब्सक्राइब गर्नुहोला। अब भने लागौँ आजको विषयवस्तुतिर। आजको विषयवस्तु छ नेपालको प्रदेशको बारेमा केही जानकारी गराउनेछौँ। नेपालका प्रदेशहरूको बारेमा केही जानकारी गराउनेछौँ। नेपालका प्रदेशहरूमा रहने जिल्लाहरूलाई चाहिँ हामी जानकारी गर्नको लागि यसरी गर्न सक्नेछौँ। सूत्रमा भन्नको लागि नेपालमा रहने प्रदेशहरूमा, नेपालमा रहेका प्रदेशहरूमा रहेका जिल्लाहरूलाई याद गर्ने सजिलो तरिका। 27 वर्षको छोराले, कति वर्षको छोराले? 27 वर्षको छोराले 64 वर्षको बुबालाई, कति वर्षको बुबालाई? 64 वर्षको बुबालाई रु 531 मा एउटा टी-सर्ट किनिदियो भन्ने कुरा सूत्रलाई चाहिँ याद गर्ने। 27 वर्षको छोराले 64 वर्षको बुवालाई रु 531 मा एउटा टी-सर्ट किनिदियो भन्ने चाहिँ सूत्र याद गर्ने। त्यसपछि अब त्यसमा राख्ने तरिका है, प्रदेशहरू राख्ने। अब 27 भन्दाखेरि 2 7 राख्ने। 27 वर्षको छोराले 64 वर्षको बुवालाई राख्ने, 6 र 4 राख्ने 64 वर्षको बुवालाई रु 500 भनेको छ। 531 मा सिधै एक छेउदेखि 27 वर्षको छोराले 64 वर्षको बुवालाई रु 531 मा एउटा टी-सर्ट किनिदियो भनेको छ। सुरुदेखि 27 64 531 राख्ने। अनि अर्को लाइनमा जिल्लाहरू राख्ने। जिल्लाहरूलाई 8देखि क्रमशः 14सम्म मिलाएर राख्ने। 8 राख्ने, 9 राख्ने, 10 राख्ने, 11 राख्ने, 12 देख्ने, 13 देख्ने, 14 राख्ने। अब हुन्छ यता ट्रिक। कसरी ट्रिक लाग्छ भने प्रदेश नम्बर 2 मा 8वटा जिल्ला छन्, 7मा कतिवटा जिल्ला छन्? 9वटा जिल्ला छन्, 6मा कतिवटा छन्? 10वटा छन्, 4मा कतिवटा छन्? 11वटा छन्, 5मा कतिवटा छन्? 12वटा छन्, 3मा कतिवटा छन्? 13वटा छन् र 1मा कतिवटा छन्? 14वटा छन्। यसरी याद गर्ने। 27 वर्षको छोराले 64 वर्षको बुवालाई रु 531 मा एउटा टी-सर्ट किनिदियो राख्ने। 2 7 6 4 5 3 1 सर एउटा लाइनमा राख्ने र अर्को लाइनमा कति 8देखि 14सम्म लगातार तल तल राख्दै जाने। 2को तल 8, 2 प्रदेश नम्बर 2मा 8, 7मा चाहिँ 9, 6मा चाहिँ 10, 4मा चाहिँ 11, 5मा चाहिँ 12, 3मा चाहिँ 13 र 1मा चाहिँ 14, यसरी बुझिन्छ। अब यी प्रदेशमा रहने साना र ठुला जिल्लाहरूको बारेमा हामीले जानकारी पाउनु पर्यो। सानो जिल्ला को छ, कुन प्रदेशमा कुन सानो छ, कुन प्रदेशमा कुन ठुलो छ भनेर त्यो सानो र ठुलो जिल्लाहरूको बारेमा जानकारी प्राप्त गर्नको लागि एउटा सूत्र, यसको लागि पनि एउटा सूत्रै बनाएका छौँ, सूत्र याद गर्नुपर्छ। साना र ठुला जिल्लाहरूको लागि पनि सूत्र रहेको छ। ताते समसिप गोपदान डोरु बाबै भन्ने सूत्र याद गर्ने। के सूत्र याद गर्ने? ताते समसिप, ताते समसिप गोप दान डोरु बाबै भन्ने सूत्र याद गर्ने। अब प्रदेश प्रदेशमा प्रदेश नम्बर 1 भनेको के हो? कोशी प्रदेश हो। कोशी प्रदेशमा ता भनेको ताप्लेजुङ, ताप्लेजुङ भनेको ठुलो जिल्ला, ठुलो जिल्लालाई अगाडि छ, सानो जिल्ला पछाडि छ। कोशी प्रदेशमा, कोशी प्रदेश भनेको सूत्र ताते हो। तातेको ठुलो जिल्ला भनेको कोशी प्रदेशमा रहेको ताप्लेजुङ, त्यस्तै सानो जिल्ला भनेको तेह्रथुम, तेबाट तेह्रथुम। त्यस्तै प्रदेश नम्बर 2 भनेको के हो? मधेस प्रदेश हो। मधेस प्रदेशमा स छ, स भनेको के हो? ठुलो जिल्ला, स भनेको सप्तरी, सप्तरी मधेस प्रदेशको सबभन्दा ठुलो क्षेत्र हो, ठुलो जिल्ला हो। त्यस्तै मधेस प्रदेशको सानो जिल्ला म, म भनेको महोत्तरी, महोत्तरी मधेस प्रदेशको सबभन्दा सानो जिल्ला हो। त्यस्तै अब आयो प्रदेश नम्बर 3। प्रदेश नम्बर 3 भनेको बागमती प्रदेश। बागमती प्रदेशको सबभन्दा ठुलो जिल्ला सी, सी भनेको के हो? सिन्धुपाल्चोक। सानो जिल्ला भ, भ भनेको के हो? भक्तपुर। बागमती प्रदेशको ठुलो जिल्ला सिन्धुपाल्चोक, सानो जिल्ला भक्तपुर। अब गण्डकी प्रदेश, गण्डकीको छ गोप, गो भनेको गोर्खा, प भनेको पर्वत। गण्डकी प्रदेशको ठुलो जिल्ला गोर्खा, सानो जिल्ला पर्वत। अब आयो लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेशको छ दान। लुम्बिनी प्रदेशको सानो जिल्ला के भयो त? दाङ। लुम्बिनी प्रदेशको ठुलो जिल्ला भयो है दाङ, ठुलो जिल्ला लुम्बिनी प्रदेशको ठुलो जिल्ला के भयो त? दाङ। त्यस्तै लुम्बिनी प्रदेशको सानो जिल्ला के भयो त? नबाट नवलपरासी।
अब आयो कर्णाली प्रदेश। कर्णाली प्रदेशको ठुलो जिल्ला के भयो त? डोरु भनेको छ, डोबाट डोल्पा। कर्णाली प्रदेशको सानो जिल्ला के भयो त? रुबाट रुकुम पश्चिम हो है। रुकुम पूर्व र पश्चिम छ, रुकुम पश्चिम हो। अब आयो सुदूरपश्चिम। सुदूरपश्चिमको बाबै भनेको छ। सुदूरपश्चिमको ठुलो जिल्ला के भयो त? बाबाट बझाङ। त्यस्तै सुदूरपश्चिमको सानो जिल्ला के भयो? बैबाट बैतडी। यसरी हामीले सूत्र र सूत्र अनुसार चाहिँ प्रदेशमा रहने जिल्ला, साना ठुला जिल्लाहरू आजको विषय अन्तर्गत लिएर आएका छौँ। यस्तै प्रकारका सूत्र र सर्टकट तरिका सूत्रमा जान्नको लागि, सिक्नको लागि मानव बोहरा युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, आजको लागि हाम्रो टपिक यहीँ सिद्धिन्छ।